सन् 2025 को बारेमा हामी दिनहुँ अनेकौं कथाहरू सुन्छौं, हैन त? तर ती कथाहरू पछाडिको वास्तविक सत्य चाहिँ के हो? आज हामी विश्वका केही ठूला रिपोर्टहरूलाई केलाएर 2025 को यथार्थ के हो भनेर पत्ता लगाउनेछौं।
अन्तिम दृश्य। यो सुन्दा अलि नाटकीय लाग्छ, हैन? तर यसको वास्तविक अर्थ के होला? के हामी साँच्चै कुनै कथाको अन्त्यतिर आइपुगेका छौं? आउनुहोस्, सतही कुराभन्दा पर गएर तथ्यहरूलाई निहालौं।
हाम्रो उद्देश्य एकदमै स्पष्ट छ। प्रमुख रिपोर्टहरूको विश्लेषण गरेर 2025लाई आकार दिइरहेका वास्तविक शक्तिहरू के हुन् त्यो पहिचान गर्नु। आज हामी कथालाई सत्यबाट छुट्याउनेछौँ।
यो विश्लेषणका लागि हामीले वर्ल्ड इकोनोमिक फोरम, मेकिन्जी र आईएमएफ जस्ता विश्वका प्रतिष्ठित संस्थाहरूको रिपोर्टलाई आधार बनाएका छौं। यी सबै उच्चस्तरीय स्रोतहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा साझा ढाँचा र भविष्यको सम्भावित चित्र देखिन थाल्छ। यो कुनै एक व्यक्तिको विचार होइन, विज्ञहरूको विश्लेषणको निचोड हो।
ल, अब लागौं पहिलो सत्यतर्फ। रिपोर्टहरूले देखाएको पहिलो र सबैभन्दा ठूलो सत्य के हो भने हाम्रो संसार अहिले स्पष्ट रूपमा दुई भागमा बाँडिएको छ, खास गरी जोखिमको हिसाबले।
वर्ल्ड इकोनोमिक फोरमको रिपोर्टले यो कुरालाई एकदमै छर्लङ्ग पार्छ। तत्कालको लागि, मतलब छोटो अवधिमा, हाम्रो सबैभन्दा ठूलो चिन्ता भू-राजनैतिक तनाव र विभाजन हो। तर यदि हामीले अलि लामो समयको लागि हेर्यौं भने भविष्यको सबैभन्दा ठूलो जोखिम वातावरणीय सङ्कट बन्न पुग्छ।
भनेपछि पहिलो सत्य यही हो, अहिले तत्कालको अस्थिरता र पछि आउने संरचनात्मक तनाव। आज हामी राजनीतिक उथलपुथलमा अल्झिरहेका छौं, तर दशकको अन्त्यसम्ममा जलवायु र सामाजिक मुद्दाहरूले सबै कुरालाई ओझेलमा पार्ने निश्चित छ।
अब लागौं दोस्रो सत्यतर्फ, र यो यस्तो विषय हो जुन हामी सबैले कुनै न कुनै रूपमा महसुस गरिरहेका छौं, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले ल्याइरहेको तीव्र परिवर्तन। मकिन्जीको यो चार्टले एउटा गजबको विरोधाभास देखाउँछ। हेर्नुहोस् त, लगभग सबै कम्पनीहरूले एआईमा लगानी गरिरहेका छन्, तर, र यो तर एकदमै महत्त्वपूर्ण छ, थोरैले मात्र यसलाई ठूलो स्तरमा सफलतापूर्वक प्रयोग गर्न सकिरहेका छन्। यो लगानी र वास्तविक कार्यान्वयन बीचको खाडलले एकातिर ठूलो अवसर सृजना गरेको छ भने अर्कोतिर गम्भीर जोखिम पनि।
यसले गर्दा एउटा श्रृङ्खलाबद्ध प्रतिक्रिया सुरु भएको छ। पहिलो, एआईले काम गर्ने तरिकालाई तीव्र गतिमा बदल्दैछ, तर हाम्रा नीतिहरू, हाम्रो शिक्षा प्रणाली, यिनीहरूले त्यो गतिलाई भेट्टाउन सकिरहेका छैनन्। परिणाम, एकातिर काममा दक्षता बढेको छ भने अर्कोतिर समाजमा ठूलो उथलपुथल र अनिश्चितता पनि छाएको छ।
हो, यसैले 2025 को आर्थिक अवस्थामा एउटा विरोधाभास देखिएको छ। बाहिरबाट हेर्दा अर्थतन्त्र आश्चर्यजनक रूपमा बलियो देखिन्छ, तर भित्रभित्रै यो प्रणाली झन्झन कमजोर बन्दै गइरहेको छ। यो पातलो बरफमा हिँड्नु जस्तै हो। बलियो महसुस हुन्छ, तर एउटा सानो झट्काले पनि पुरै प्रणालीमा ठूलो तरङ्ग ल्याउन सक्छ।
अब तेस्रो सत्यको कुरा गरौँ, जुन सायद सबैभन्दा चिन्ताजनक छ। त्यो हो कसरी फरक फरक सङ्कटहरू अब छुट्टा छुट्टै रहेनन्, बरु एक आपसमा जोडिएर एउटा ठूलो सङ्कटको रूप लिँदैछन्। कल्पना गर्नुहोस्, हामी एकैपटक दुईवटा बिस्तारै बिस्तारै सल्किरहेको आगोको सामना गर्दैछौँ। एकातिर जलवायु सङ्कट छ, जुन झन्झन गम्भीर हुँदै गइरहेको छ, अर्कोतिर सामाजिक सङ्कट छ, समाजमा बढ्दो ध्रुवीकरण र संस्थाहरूप्रतिको घट्दो विश्वास। र अब यी दुई सङ्कटहरूले एकअर्कालाई झन बढावा दिइरहेका छन्।
यो भनाइले समस्याको जडलाई समात्छ। जब विश्वास टुट्छ, सहकार्य असम्भव हुन्छ। र यही नै मुख्य समस्या हो। हामी जतिसुकै राम्रो प्रविधि बनाऔँ, यदि मानिसहरूले एक अर्कालाई र आफ्ना संस्थाहरूलाई विश्वास गर्दैनन् भने जलवायु परिवर्तन जस्तो ठूलो समस्या कसरी समाधान होला? प्रविधिले विश्वासको कमीलाई पूर्ति गर्न सक्दैन।
त्यसो भए के यो सबै निराशाजनक मात्रै हो त? होइन। अब हामी कुरा गर्नेछौँ कसरी 2025लाई जोखिमको वर्षबाट उत्थानशीलताको वर्षमा बदल्न सकिन्छ। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण मोड हो, एउटा पिभट पोइन्ट।
याद छ, हामीले सुरुमा 2025 अन्तिम दृश्यमा पुगेको कुरा गरेको थियौँ? खैर, त्यो अन्तिम दृश्य कुनै विनाशको होइन, बरु त्यो एउटा छनौट हो। यो वर्ष हामीले हाम्रो भविष्य कस्तो हुनेछ भनेर निर्धारण गर्ने केही महत्त्वपूर्ण निर्णयहरू लिनुपर्नेछ।
यी सबै रिपोर्टहरूले तीनवटा स्पष्ट प्राथमिकताहरू देखाउँछन्। पहिलो, सिपमा निपुणता। कुनै एउटा कुरा मात्र सिक्ने होइन, बरु कसरी सिक्ने र समस्या समाधान गर्ने भनेर सिक्नु। दोस्रो, प्राविधिक ज्ञान मात्र पर्याप्त छैन, नैतिक र प्रणालीगत सोच पनि चाहियो, जसले हामीलाई ठूलो चित्र बुझ्न मद्दत गर्छ। र तेस्रो, स्थानीय स्तरमा उत्थानशीलता। हामीले हाम्रो समुदायलाई विश्वव्यापी सङ्कटहरूको सामना गर्न सक्ने गरी बलियो बनाउनै पर्छ। अन्तमा प्रश्न यही रहन्छ, 2025 हाम्रो लागि उत्थानशीलताको वर्ष बन्छ वा पतनको? यसको जवाफ वास्तवमा अब हामीले गर्ने छनौटहरूमा निर्भर गर्दछ।